सो कुनै पनि प्लेटफर्मको सुरुमा हैन मोनिटाइजेसन अथवा भाइरल गर्नु छ भने चाहिँ तिन चारवटा कुराहरू जान्नुपर्छ। हामीले लाइक हुन्छ, कमेन्ट हुन्छ हैन, सेयर हुन्छ, इग्नोर हुन्छ एन्ड रिपोस्टहरू पनि हुन्छ आजकल हैन। सो यो कुराहरू चाहिँ बुझ्नुपर्छ क्या। यो कुराहरूलाई चाहिँ हामीले इन्गेजमेन्ट भन्छौँ क्या। सो तपाईँको भिडियोमा जति पनि लाइक्स अथवा यो कुराहरू हुन्छ नि, त्यो चाहिँ इन्गेजमेन्ट हुन्छ अनि त्यो बढ्दै जान्छ क्या। अब जस्तै तपाईँको भिडियो भाइरल हुनमा जस्तै तपाईँको 100K नभनौँ, 100 भ्युज छ अरे सुरुमा हैन। यो 100बाट 200 पुऱ्याउन चाहिँ सुरुमै इन्स्टाग्रामले मद्दत गर्छ हैन। सो पुग्छ सुरुमा इन्स्टाग्रामकै कुरा गर्दाखेरि अथवा टिकटकै कुरा गर्दाखेरि 100देखि 200 पुग्छ। नर्मली नन फलोवर्सहरूलाई नै जान्छ भिडियो सुरुमा हैन। अब त्यस पछाडि के हुन्छ त भन्दाखेरि चाहिँ इन्गेजमेन्टले बढ्न थाल्छ। तपाईँको यदि लाइक आउनु थाल्यो, लाइक आउँदैछ भने अब मान्छेहरूले ए यो भिडियो लाइक गर्दै रहेछ। लाइक भनेको के हो भन्दाखेरि तपाईँले डिसलाइकै गर्नु भने यदि तपाईँको युट्युबमा डिसलाइकै भइदियो, युट्युबमा नभने डिसलाइकै अथवा के भइदियो, ल मानिलिउँ कमेन्टको हिसाब गरौँ न एकचोटि। कमेन्टमा तपाईँले कति राम्रो भनेर लेख्नु पऱ्यो होइन, गयो यो भिडियो अझै चल्छ किनकि ए कसैले कमेन्ट गरिरहेछ। तपाईँले कमेन्टमा कति नराम्रो लेख्नुभयो भने पनि त्यो जान्छ क्या। किनकि युट्युब अल्गोरिदम, यो युट्युब इन्स्टाग्राम अल्गोरिदमहरूले कमेन्ट भनेको इङ्गेजमेन्ट भन्ने बुझ्छ, राम्रो नराम्रो बुझ्दैन क्या। त्यही भएर तपाईँले कुनै पनि भिडियोहरू याद गर्नुभयो होला, जति नै नराम्रै छ भने पनि त्यो भाइरल भइरहेको हुन्छ नि, जति नै राम्रो छ भने पनि भाइरल हुन्छ। त्यो भिडियोहरूमा हेर्नु म्याक्सिमम् कमेन्ट हुन्छ, म्याक्सिमम् सेयर हुन्छ, म्याक्सिमम् रिपोस्टहरू हुन्छ क्या। सो यो फ्याक्टरहरूले चाहिँ एफेक्ट गर्छ कुनै पनि भिडियो भाइरल हुनको लागि। किन भन्दाखेरि चाहिँ अल्गोरिदमले सोध्छ कि यहाँनिर नेगेटिभ के होस् मतलब भएन, कमेन्टमा जेसुकै होस्। तपाईँले कोही मान्छेले यत्तिकै नाचिरहेको छ, ऱ्यान्डम नाचिरहेको छ, तपाईँलाई मन परेन, यस्तोलाई त ब्लक गर्नु नि भन्नुहुन्छ, लेख्नुहुन्छ अरे, सबले त्यही लेख। तर के भइरहेको भन्दाखेरि अझ अल्गोरिदमले के भनेको मान्छेहरू इङ्गेज भइरहेको यो कुरामा, त्यही भएर यो अरू मान्छेलाई पनि देखाउनुपर्छ भनेर झन् फरवर्ड फरवर्ड पास हुन्छ क्या। सो मैले भन्न खोजेको के भन्दाखेरि तपाईँहरू यदि फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा भिडियो बनाउनुहुन्छ, कतै पनि बनाउनुहुन्छ भने मान्छेलाई चाहिँ यो कुरा चाहिँ गर्न लाउनु पऱ्यो, लाइक हान्नलाई मान्छेलाई लगाउनु पऱ्यो। यो गाह्रो छ किनकि सुरुमै भिडियोमा इङ्गेज गर्नलाई अगाडि सुरुको सेकेन्डमा हुक राम्रो चाहिन्छ। यसको बारेमा म अर्को भिडियोमा भन्छु। सो मेन तपाईँले अहिलेकोमा फोकस गर्नुहोस् के भन्दाखेरि कमेन्ट गर्न लाउनु पऱ्यो मान्छेहरूलाई। जस्तो कसरी भन्दाखेरि तपाईँले केही सोध्न सक्नुहुन्छ मेरो भिडियोमा लास्टमा भन्दा पनि अगाडि नै क्या। तपाईँले सुरुमा 2 सेकेन्ड 10 सेकेन्डको भिडियो बनाउनु पऱ्यो, अनि त्यस पछाडि केही कुरा सोद्धाखेरि कमेन्ट गर्न लाउनु पऱ्यो कस्तो लागिरहेको छ त, अथवा तपाईँको नजरमा यो चाहिँ के त, अथवा कुन फेभर गर्नुहुन्छ तपाईँहरू, यस्तो कुराहरू चाहिँ सोध्नु पऱ्यो क्या। इङ्गेजमेन्ट चाहिँ बढाउनु पऱ्यो क्या आफ्नो भिडियोमा होइन। सो कमेन्टहरू गर्न लाउनु पऱ्यो, सेयर त त्यस पछाडि मान्छेले मन परेको छ। सो तपाईँले गर्न लाउने मेन कुरा भनेको चाहिँ कमेन्ट हुन्छ, किनकि लाइक र सेयर भनेको मान्छेले आफै मन परेपछि गरिहाल्नुहुन्छ होइन। त्यस पछाडि अरू त भिडियोहरू तपाईँको आफै चल्दै जान्छ, चल्दै जान्छ, भाइरल हुनु थालिहाल्छ। सो यो फन्डा चाहिँ बुझ्नुपर्छ मेन कुरा होइन। अब अरू कुराहरू हुन्छ, हुकहरू हुन्छ, अरू अरू कुराहरू हुन्छ, त्यो चाहिँ म अर्को भिडियोमा लिएर आउँछु। See you in the next one.